नमस्कार। शरीरमा बल, मस्तिष्कमा सोच, मनमा सपना र सपनालाई साकार गर्न सक्ने क्षमता भएको युवा शक्तिमा केन्द्रित युथ न्युजमा तपाईहरूलाई स्वागत छ। म आवास घिमिरे। सुरु गरौँ आजका युवा समाचारहरू। युवासँग सरोकार रहने विविध विषयवस्तु प्रस्तुति र आम युवामा उत्साहको सन्देश प्रवाह गर्ने मुख्य उद्देश्य हो। सुरु गरौँ सरकारले पहिलो पटक थालेको युवा परिचालन विषयसँग सम्बन्धित प्रसङ्गबाट। सरकारले बजेटमा गरेको व्यवस्थापन बमोजिम राष्ट्रिय युवा परिषदले युवा परिचालनका 10 भन्दा बढी विषयमा कार्यक्रम सञ्चालन गर्ने भएको छ। परिषदले कृषि तथा उत्पादन तथा उद्यमशीलता प्रवर्धन, पर्यटन प्रवर्धन, सार्वजनिक शिक्षाको सबलीकरणको अभियान, वातावरण संरक्षण, परम्परागत सिपको विकास तथा संरक्षण, विवाद व्यवस्थापन लगायतका विषयमा युवा परिचालनको कार्यक्रम अघि बढाउने भएको छ। यसका लागि परिषदले विषयगत समूह नै तयार गर्ने तयारी गरेको छ। यसै सन्दर्भमा रहेर राष्ट्रिय युवा परिषदको उपाध्यक्ष माधव ढुङ्गेललाई सोधेका छौँ, युवा परिचालन अभियान कसरी अगाडि बढ्छ?
अब सुशासन प्रवर्धनसँग हामी जोड्ने हो भने आज करप्सन कन्ट्रोलमा युवाहरूलाई कसरी लाने त्योसँग हामी जोड्छौँ यसलाई। सरकारी संस्थाहरूलाई छिटोभन्दा छिटो सेवा दिने चाहिँ संस्था कसरी बनाउने, अरू निजी क्षेत्रले पनि त्यो चिज कसरी प्रदान गर्ने, यो चिजको विषयमा हामीले त्यसमा काउन्सिलिङ गरेर एउटा अभियानको रूपमा लिएर जान्छौँ। सो त्यो सार्वजनिक शिक्षाको सबलीकरण, सरकारी शिक्षण संस्थालाई अब्बल कसरी बनाउने, गुणस्तरीय कसरी बनाउने र त्यसलाई हामीले एक शिक्षण संस्था एक उद्यम, transforming education, entrepreneurship and innovation, त्यसलाई एजुकेसनको ट्रान्सफर्मेसन चाहिँ त्यहाँ उद्यमशीलता र नवप्रवर्तन नजोडी हुँदैन भनेर त्यो अभियानलाई हामीले जोडेर अहिले यस वर्ष हामी 5वटा त नमुना तयार गर्दैछौँ हाम्रै इनिसिएसनमा, 7वटा प्रदेशमा 7वटा भने त्यो 7वटा हामीले तयार गरिसकेको त्यो मोडल हुन्छ। त्यो मोडललाई 753मै हामी मोडलको रूपमा लिएर जान सक्ने हो भने आज मात्रै हेर्नुहुन्छ भने 35,791 शिक्षण संस्थामा एकैचोटि 35,791वटा उद्यम चाहिँ स्टार्टिङ हुनसक्छ। किनकि शिक्षक र अभिभावक मिलेर गाउँमा एउटा उद्यम चलाउन कुनै गाह्रो कुरा छैन, चलाउन सक्छन्। कोही प्लानिङ कमिसनको केन्द्रको मान्छे त्यहाँ जानु पर्दैन, त्यो आफै प्लानिङ कमिसन हो, उनीहरूले जान्दछन्। त्यो रूपमा हामीले यसलाई लिएर जाने गरी अभ्यास गरिरहेको छौँ। परम्परागत सिपको संरक्षण र सम्वर्धन भनेर हामी जोड्न खोज्यौँ। त्यो किन खोजेको भन्दा त्यो हाम्रो ओरिजिनल कुरा हो। किन हो भने त्यो अहिले परम्परागत सिप भनेको चाहिँ हामीले बनाएको र अरू कसै त्यो बाहिरी मेड हुँदैन, नेपाली मेड हुन्छ त्यो। आज तपाईँ ललितपुरका ती चाहिँ ठाउँमा बनाएका ती चाहिँ तामाका भाँडाहरू हेर्नुहोस्, त्यो कसले बनाएको हो? हाम्रो सिप हो कि होइन? त्यो हाम्रो सनै बाजा दमा यी जुन अहिले हामीले दलित कम्युनिटी भन्छौँ, त्यो कम्युनिटीले डेभलप गरेको हिजोका ती इन्जिनियर थिए, उनीहरूले बिल्डअप गरेको चिजलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा लान सक्यौँ भने त्यो नेट आम्दानी हो, त्यो हाम्रो प्रफिट हो, त्यो आम्दानी हो। त्यसलाई टुरिज्म डेभलपमेन्टसँग हामी जोड्न सक्छौँ। अब पर्यटन प्रवर्धनसँग जोड्दाखेरि 7 प्रदेशका 5-5वटा डेस्टिनेसन तयार गरेर हामी चाहिँ एउटा अभियानको रूपमा त्यो डेस्टिनेसनलाई कसरी इस्टाब्लिस गर्ने भन्ने चाहिँ एउटा मुभमेन्ट हामीले चलायौँ भने पनि मलाई लाग्छ पर्यटन प्रवर्धनमा एउटा ठुलो टेवा पुग्न सक्छ। यसरी हामीले यी इस्युहरूलाई चाहिँ युवाको माध्यमबाट यी 10, 11, 12वटा इस्यु हामीले चाहिँ इस्टाब्लिस गर्न खोजेका छौँ।
यो अभियानमा युवा कसरी जोडिन सक्छ?
अब यो बजेटलाई प्रभावकारी बनाउन वान डोर सिस्टममा लान खोजिएको छ। यो अभियानले एउटा चिज बन्दैछ, अब हरेक क्षेत्रका कामहरूलाई एकीकृत गर्ने एसडिजीको 17 नम्बर गोलको मोडललाई हामीले चाहिँ आधार बनाउने अथवा मिलेर गर्नुपर्छ है, एक्लै होइन। अनि अर्को यस्तो चिज छ कि मैले एउटा एज अ सरकारी संस्थाबाट तपाईँ जतिको मान्छे तयार गर्नु त मलाई कति समय लाग्छ, त तपाईँ आफै आफ्नै मेहनतले परिश्रमले तयार हुनुभएको मान्छेलाई मैले अलिकति इम्पावर गरेँ भने तपाईँबाट ठुलो एडभान्टेज राज्यले लिन सक्छ नि। मैले एउटा बिम्बको कुरा गरेँ। त्यस्तै देशभरि यस्ता धेरै कन्ट्रिब्युसन गर्न सक्ने, योगदान गर्न सक्ने युवाहरूको जनशक्ति छ नि। उनीहरूको जे योग्यता छ, जे क्षमता छ, उनीहरूलाई थोरै इम्पावरिङ गर्दा उनको पनि क्यारियरमा ठुलो चेन्ज आउँछ हो र राज्यले पनि त्यहाँ ठुलो फाइदा लिन सक्छ हो। यही चिज हो हामीले युथबाट लिने एडभान्टेज भनेको। मैले यहाँ आउने धेरै युवाहरूलाई हेर्छु, यति धेरै क्यापेबल युवाहरू छन्, उनीहरूले हरेक क्षेत्रको भूमिका निर्वाह गर्न सक्छन्, तर हामीले उनीहरूलाई कनेक्सन गर्ने बाटै छैन। त्यो बाटो यसले क्रिएट गरिदिन्छ। जे क्षेत्रमा काम, एउटा संस्था वर्षौँदेखि एउटा कुनै अटिजमको क्षेत्रमा काम गरिरहेछ, त्यो अटिजमको क्षेत्रमा अब म एक्सपर्ट बन्न सक्छु र सक्दिनँ नि। मैले त्यो एक्सपर्ट कसलाई बनाउने हो? त्यही भएकै मान्छेहरूबाट त्यसलाई परिचालन गर्ने मोडललाई अपनाउनुपर्छ। जे क्षेत्रमा हामीले काम गर्न चाहेका छौँ त्यो क्षेत्रमा काम गरेकाहरूलाई नै यो स्पेस दिने हो। त्यो छुट्टै संसार केही होइन, फेरि यसरी ठान्नु पनि हुँदैन। त्यसलाई एकीकृत गर्ने, त्यसलाई एक ठाउँमा जोड्ने, अलि चाहिँ डल्लैमै प्रभाव पार्ने गरी चाहिँ त्यसलाई लिएर जाने।
यो कार्यक्रमबाट युवालाई हुने फाइदा के के हुन्?
मलाई लाग्छ युवाहरूको निमित्त एउटा ठुलो ड्रिम त यही हो। अब यो तपाईँको जे अप्ठ्यारो परे पनि तपाईँको साथी यो सरकारी संस्थासँग पनि कोअर्डिनेसन गर्न सक्छ, निजीसँग पनि यसले कोअर्डिनेसन गर्न सक्छ, सङ्घ संस्थासँग पनि कोअर्डिनेसन गर्न सक्छ। जहाँबाट समाधान हुन्छ त्यहीँको समाधान खोजिदिन्छ। यो एउटा यस्तो क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्था हो, त्यो तपाईँको साथमा छ। त्यो मैले आम युवालाई यो आह्वान गर्न चाहन्छु। यसले जुन अहिले युवा परिचालन वर्षका जुन एउटा 10-11वटा थिमलाई जुन उजागर गर्न खोजेको छ, यही थिमभित्र युवाका सबै सपनाको समाधान यही छ। अपर्च्युनिटी पनि छ, युवाको लागि चाहिँ अवसर पनि यही छ, चुनौती पनि यही छ, चुनौतीलाई समाधान गर्ने बाटो पनि यही छ। सिङ्गो देश बनाउने सपना बोक्नेहरूका लागि पनि यो सहज बाटो छ। त्यसैले देश बनाउन युवाको भूमिकालाई दिन सकियो भने, राज्यले दिन सक्यो भने, यो दिनका लागि इन्भाइरोमेन्ट हो। हामी स्किल डेभलपमेन्टको काम पनि गर्छौँ, बाटो देखिया छैन बाटो पनि देखाउँछौँ, कन्फ्युजन छ त्यो क्लियर पनि गर्छौँ, जे जे चाहियो त्यो गरिन्छ भनेपछि मलाई लाग्छ युवाको लागि योभन्दा ठुलो अवसर के हुन्छ र?
एउटा युवाले देख्ने सकारात्मक कुरा के होलान्? यही प्रश्न लिएर हामी पुग्यौँ राजधानीका केही युवा माझ। अबको प्रसङ्गमा उनीहरूको भनाई।
अब हिजो अस्ति अलि गाह्रो गाह्रो मान्थ्यो बैङ्कहरूले लोन दिन पनि, अब अहिले अब धेरैवटा खुलेका छन् होइन, कम्पिटिसन छ, उता आइज भन्छ उता आइज भन्छ, जे होस् राम्रै छ अहिले।
भन्ने हो भने पहिलेको भन्दा अलिकति अहिले केही अब नेपाल सरकारले युवाहरूलाई विदेश नजाउन् र नेपालमा केही गरून् भन्ने कृषि क्षेत्रमा अथवा अन्य कुनै क्षेत्रमा पनि अलिक केही होस् भन्नेको निमित्त सरकारले अलिकति केही ध्यान दिए जस्तो अलिक लागिरहेको छ।
नेपालमा बिजनेस फिल्डमा चाहिँ I think राम्रो भइरहेछ अरू फिल्डभन्दा चाहिँ, because अहिले अपर्च्युनिटीहरू बढ्दैछ, मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा आफ्नो कम्पनीहरू खोल्दैछन्। अन्टरप्रिनरसिपको एउटा कन्सेप्ट जुन छ जो त्यो चाहिँ बिल्डअप भइरहेको जस्तो लाग्छ मलाई।
देशमा अब ठुला कुरा चाहिँ हामीलाई थाहा हुँदैन होइन, अब सानोतिनोमा व्यवसाय गर्नलाई ठिकै छ भएको जस्तो लाग्छ मलाई।
कृषि क्षेत्रमा पनि नेपालमा सम्भव छ। अब जडीबुटीको सेक्टरमा नेपालले राम्रो प्रगति गरिराखेको छ, कलेक्सन गर्ने बाहिर पठाउने कामहरू भइरहेको छ। जस्तै अब हाइड्रो इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने नेपाल अहिले चाहिँ लगभग स्वर्ण युगमा आउँदैछ। हामी लोड सेडिङको त्यत्रो भयावह स्थितिबाट चाहिँ गुज्रेर अहिले हामी चाहिँ कम्तीमा बत्ती बाल्न सक्ने मात्रै नभएर हाम्रो उत्पादन चाहिँ अब बजार कहाँ खोज्ने भन्ने अवस्थामा पुगेका छौँ। त्यो सकारात्मक कुरा हो। लगानी गर्नेहरूको लागि चाहिँ विद्युत क्षेत्रमा लगानी गर्ने अवसर मनग्गे चाहिँ देखा परिरहेको छ।
युवाहरूको लागि पनि त अब ठाउँ ठाउँमा गएर चाहिँ अब त्यो खुलिया छ होइन, गएर अब निवेदनै नदिकन त कहाँ हुन्छ, निवेदन दियो भनेदेखि अब उसले लोन दिन्छ, लोन दिएपछि आफूले काम गर्न सहज हुन्छ।
धेरै धेरै अवसरहरू छन्। विभिन्न जुनसुकै सेक्टरमा पनि नेपालमा बसेर काम गर्ने भन्ने हो भने नेपालमा चाहिँ कामै गर्न नसक्ने अवस्था छैन। तर के भन्दा सबैतिरबाट सपोर्ट हुने अवस्था, जस्तै ब्याङ्किङ सेक्टर हेर्नुहोस्, नेपालमा चाहिँ जतिसुकै चाहिँ द्वन्द्वको अवस्थामा पनि के भएन, लसमा गएन, अगाडि बढिराख्यो। अहिले पनि ब्याङ्किङ सेक्टरमा राम्रो भइरहेको छ, फाइनेन्सियल सेक्टरहरू स्ट्रङ भइरहेको छ। केही चाहिँ ऋण लिएर अथवा के गरेर व्यवसाय गर्छु भन्नेलाई अवसरहरू चाहिँ ब्याङ्किङ सेक्टरले दिइरहेका छन्।
मान्छेहरूले आफ्नो आफ्नै बिजनेस खोल्ने, आफै कमाउने, बाहिर जाने चाहिँ बाहिर जानुभन्दा बरु नेपालमै बसेर नेपालमै काम गरेर चाहिँ माथि बढ्ने चान्स चाहिँ अहिले स्कोपहरू चाहिँ बढ्दै आइरहेको जस्तो लाग्छ मलाई।
आजलाई युथ न्युज यति नै। भोलि फेरि यस्तै युवाका फरक समाचार लिएर आउनेछौँ। हेर्दै गर्नुहोला देखापढी.com। नमस्कार।